युट्युब च्यानल के छ हालखबर? सब ठिकठाक, आरामै, सन्चै। मस्त मस्त कपाल हल्लिरह है। हामी त हस्पिटल जान लाग्या, कालीलाई कता यता मुटु दुखेछ अरे, त्यही उपचार गराउन जान लाग्यो। हस्पिटल जान पनि राम्रै भएर जान्छ, यता दुखेछ मुटुतिर, सुन्दर भएर चाहिँ जान्छ।
डाक्टरले रोग कम भन्ला भनेर।
डाक्टरले रोग कम रोग छ भनेर भन्छ भनेर राम्रै भइदियो अरे।
हँसाउँछन् बिरामी।
हस्पिटल आएको, हस्पिटलमा लाइन लाग्दा लाग्दा पागल भइहालेँ। एक त त्यो एसएसएफ भन्नेले काम पनि गरेको छैन, यस्ता पाजी एसएसएफ, यो एसएसएफको त म जिन्दगी बर्बाद गरौँ जस्तो लाग्दैछ। काम छैन, अफिसबाट फटाफट पैसा काट्या हुन्छ, त्यसले के सर्भर डाउन सर्भर डाउन गरी गरी यहाँ कुर्दा कुर्दा बिरामी झन् आत्तिएर केही छैन। छैन, अब झन् डर लाग्न लाग्यो अरे। बल्ल पालो आयो केटीको, बिचारी। के अरे एक्सरे अनि के भन्छन् इसिजी त भयो, अझ इको बाँकी नै छ। कति बेला हुन्छ, कति बेला टाइम लाग्छ, ए कति बेला टाइम लाग्छ अरे, अझ कति टाइम लाग्ने हो थाहा पत्तो छैन। के भन्छन् हस्पिटल आयो भने त बिजोगै हुन्छ।
बिरामी अघि राम्रै भएन, अहिले कसो?
अघि राम्रै भएको थियो अरे, अब कसी भयो अरे। तनाव छ तनाव।
अब डाक्टर 2 बजेपछि आउँछन्। हो।
फाइनली उपचार चाहिँ भयो, रोग सोग केही देखिएन।
दीर्घकालीन रोग चाहिँ देखिएन, म ढुक्क भएँ।
अब यो मलाई पार्टी दिने हो।
मलाई तपाईँ दिने हो, मेरो काली ठिक्क भए सन्चो भयो भनेर मोमो खुवाउनु हो।
यस्तै छे के भयो। 3 प्लेट मोमो खाए है यिनीहरूले 3 प्लेट खाए, म त केही खाएँ।
सुनिए गरेर राखिदियो।
घाम डुब्ने बेलामा चाहिँ मस्त देखेको क्या, मस्त। लास्ट गर्मी छ बाहिर, लास्टै गर्मी छ। आज हम खाता है करेन्ट चाउचाउ, करेन्ट चाउचाउ खान लागेको, भोक लागेको, घाम टोपी लाउनु पर्ने अवस्था आएको। हाम्रा बनता है क्या हो करेन्ट चाउचाउ कुकमे नहीं नि, अन्त चाउमिन जस्तो देखियो। हम खाता है पिरो पिरो, फिर बिहान होता है, बिहान टोयलेटमा होता है कस्तो कस्तो यस्तै छ।
मलाई
खतरनाक भइगयो है।
हजुरलाई पनि लाग्छ मलाई समस्या छ भनेर।
अनि त्यही भएर क्या खतरनाक देखियो है।
केटाको काममा
अब हम खाता है यो पिरो त पिरो छ। कराई बोकेर आइले मस्त है।
बिर्सिने चाहिँ भएको छु, अन्त के के बिर्सिरहेको छु कुराहरू।
एक कटौरा के करेन्ट खाइयो, एक कराई उहाँ खाँदैछिन्, बस मजे मजे। अनि त स्वा स्वा र फ्या फ्या गर्दै मैले त खाइहालेँ, म त फर्स्ट भएँ, पसिनै पसिना भइहाल्यो, पिरोले गर्मी भयो।